देउता हुन्, यहाँनिर पुज्दैछौँ हामी। गीत पनि अघि गायौँ देउताको भनेर।
ओहो हो,
अनि
दामी भएछ दामी, हामी फुल रोपेर आएको।
तपाईँहरू फुल रोप्नुभयो।
कस्तो रमाइलो राम्रो देखियो यहाँ ढुङ्गा यसरी कस्तो राम्रो मिलाउनु भयो दर्शक पनि। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी कस्तो मजाले ढुङ्गाले यहाँ सलुन गरेर चाहिँ यसरी मजाले राख्नु भएको छ क्या। ओहो, सम्पूर्ण सबैमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत एन्ड नमस्कार गर्दछु दर्शकबिन। आज म फेरि श्रम संस्कृति पार्कको नजिकै जेष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु। आज 2082 सालको आज 17 गते 17 कार्तिक। हेरौँ है आज के के भएको छ। हिजो आउँदाखेरि यो भर्खर बन्दै थियो दर्शकबिन, आज चाहिँ यो ल यसरी इँटाले माथि नै उठाइसक्नु भएछ। यसरी कस्तो राम्ररी बनाउनु भएछ ल। यो चाहिँ बाटो अरे, यहाँ बाटो बन्दैछ दर्शकबिन, यति मजाले बनाउनु भएको रहेछ। यहाँ यो यसरी राखेर
यस्तो शाखा जाने बाटोतिर त होइन, ठुलो त्योदेखि यस्तो जाने अहिले नयाँ ढलेको अरे नि।
यहाँ त खन्दै हुनुहुँदो रहेछ दाइ। यो चाहिँ के को लागि ब्यालेन्स मिलाउनु भएको?
होइन, यो बाटो अरे नि त, बाटो तर यहाँ अब चाहिँ फिलिङ गरेर यहाँ
ए यही लेभल यहाँ पनि ढलाइ हुन्छ?
अरे ढलाई बाटो ढलाई नभए त अप्ठ्यारो भइहाल्छ।
ओहो, सबै जेष्ठ नागरिक मनोरञ्जन पार्क त 5 स्टार होटल जस्तै हुने रहेछ। ल म हिँडेँ ल दाइ, हुन्छ?
ल राम्रो बनाउनु।
ल thank you. यस्तो छ है दर्शकबिन, यहाँ हाम्रो दिदी बहिनीहरू एकछिन बस्नु भएको रहेछ। एकछिन रेस्ट हो तपाईँहरूको? ओके ल हुन्छ। यहाँ चाहिँ पुल बन्दैछ है दर्शकबिन। हिजो यो भर्खर बनाउँदै थियो, आज यस्तो रहेछ। आज चाहिँ अलिकति पानी रुकेको अवस्था छ दर्शकबिन। यहाँ ट्र्याक्टरले फेरि यहाँ ढुङ्गा यति धेरै ल्याएको छ, कहाँबाट कहाँको लागि हो दर्शकबिन। यो चाहिँ यति धेरै ढुङ्गा ल्याइराख्नु भएको छ। यता पनि कम्पाउन्ड यसरी बनाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ यसरी। ओहो, कति रमाइलो गरे यहाँ जेष्ठ नागरिक मनोरञ्जन पार्क रमाइलो नै छ है दर्शकबिन। यहाँ यो ढुङ्गाको स्ट्याचु यहाँ चाहिँ श्रमदाताहरूकै नाममाथि बन्ने अरे। यहाँ हेरौँ हाम्रो दिदीहरूले यति राम्ररी बनाउँदै हुनुहुन्छ। हेलो सबैमा नमस्कार हाम्रो श्रमदाता दिदीहरूलाई। आज त राम्रो पो भइसकेछ यहाँ, आज घाम आएर हो कि क्या हो? नमस्कार। यो चाहिँ के रहेछ हौ दिदी? यो चाहिँ सोलिन मात्रै गर्नु हुने आज? ओहो ल, कति राम्ररी सोलिन गर्नुभएको, बुट्टै बुट्टा भएको जस्तै हाम्रो दिदी बहिनीहरूले।
बुट्टा नभएन बुट्टा भएको देखाइदिनु होला।
अन्त है कस्तो राम्रो देखिँदो रहेछ त यसरी ढुङ्गा हाल्दा त डिजाइन।
सोल्डिङ गर्नु सिक्दैछ
हाम्रो दिदी बहिनीहरू जेमा नि एक्सपर्ट
हामी। केमा कम हौ, यो मिस्त्री काम पनि सिकिसक्यौँ हामीले।
हो।
अनि यहाँ सफाइ सब मिस्त्रीको काम पनि गर्दैछौँ।
हो, ओहो ल ल ल, मिस्त्रीको कामदेखि सबै सबै काम गर्नुहुन्छ हाम्रो श्रमदाता दिदीहरूले।
ढुङ्गा सोलिङ पनि गर्न आइसक्यो हामीलाई।
अन्त ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ढुङ्गाको सलिन बनाउँदै हुनुहुन्छ हाम्रो दिदी बहिनी। कति राम्ररी क्या यहाँ एउटा एउटा यसरी मिलाएर चाहिँ कति राम्रो गरी हाल्दै हुनुहुन्छ। ओहो कस्तो रमाइलो गरी यहाँनिर ढुङ्गाको सोलिन बनाउँदै हुनुहुन्छ।
यो सकेर ब्रेक बस्न ल।
हामी ब्रेक पनि थाहा भएन क्या हामी चाहिँ काम गर्दाखेरि।
ए
एकमा जहिले पनि हाम्रो ब्रेक है।
ए ब्रेक रहेछ, तर हाम्रो श्रमदाता दिदी बहिनी चाहिँ श्रम गरेको गरे।
ब्रेकको त ब्रेक
हुन्छ हुन्छ।
ए यो ब्रेक टाइम रहेछ।
ल हामीलाई त फाइदा भयो, आधी घन्टा बस्नु भन्नु भएन। आहा, अनि हामी त अरू काम गर्छ, हामी हेरिराख्नु
आहा, तपाईँहरू मात्रै हेर है फेरि।
गर्नुपर्छ नि हामी पनि।
हामी ब्रेक टाइममा पनि काम गरेको हुनाले हामीलाई चाहिँ आधी घन्टा बस्नु भन्नु हुँदैछ।
ब्रेक टाइममा पनि तपाईँहरू नन स्टप काम गर्नुभएछ होइन, जसले गर्दा चाहिँ ब्रेक पाउनुभयो।
हामी ब्रेक थप पायौँ हामीले।
हो,
हुन्छ हुन्छ।
यहाँ पानी फेरि पानीको छिटा आउनु थाल्यो है।
यस्तो म गर्ने यस्तो ल्याउ।
कस्तो राम्रो डिजाइन बनाउँदै हुनुहुन्छ दर्शक, यहाँ हेर्न सक्नुहुन्छ। ओहो ढुकुरी दिदी हेलो नमस्ते। ढुकुर
नमस्ते।
ढुकुरेनी दिदी आएछ।
नाम पनि ढुकुरे।
नाम भन्ने बित्तिकै दिदी हाँसिलो मुहार
तपाईँले त्यही लाउनु भएको रहेछ नि, ढुकुरेनी सुशीला दिदी भनेर।
ढुकुरे गीत गाएकोदेखि नै चिनेको मैले पनि हो।
गुड, खुसी भयो।
हो।
को गीत गाउनु भयो।
कतिको खुस हुनुभयो त हौ दिदी?
हजुर, त्यो हेर्दाखेरि त झन् खुसी पो भयो।
अनि कतिको खुस हुनुभयो त अनि? आफ्नै अनुहार आफ्नै भिडियो हेर्दा कति खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी। अनि नाम पनि ढुकुरेनी भन्दा झन् खुसी भयो म। अब त्यही ढुकुरेनीले गर्दा सबै देश परदेशबाट चिन्नु भयो होइन, अनि त्यही नाम पो तपाईँले ठिक्क लगाइदिएको नि।
अनि ढुकुरेको गीत त दामी गाउनु भएको थियो नि त।
रिसाउनु त भएको छैन नि? दिदीले नै पर्मिसन दिएर लेखेको है, होइन?
हजुर, म रिसाउँदिनँ हौ, यो नै फेमस भइरहेछ त। अनि दिदी बहिनीहरूले चिनेको।
तपाईँले नै ढुकुरे भन्नुभयो होइन, तर ओरिजिनल नाम पनि छ।
हजुर, छ सुशीला राई।
सुशीला राई। हाँस्यौँ न, नाच्नुमा त सबसे पहिला तपाईँ हो।
यता चाहिँ अलिक
हजुर, गीत गाउनु नाच्नु त कुद्दै जान्छु म त।
ओ म्युजिक बज्ने साथै तपाईँको खुट्टाहरू
ए साह्रो सानो भएर यता ठुलो
के पो भन्छ त्यसलाई, जुमुक जुमुक कि के भन्छ, चञ्चली जान्छ।
गुचुक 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 गरेर चिलाउँछ होला नि खुट्टा ब्रुक ब्रुक उफ्रिनु।
अनि उफ्रिहाल्नुहुन्छ होइन?
उफ्रिहाल्छु, जाने पनि नजाने पनि होइन। अन्त रमाइलो त हो।
तर भरे गर्दा गर्दा त सबसे राम्रो तपाईँकै पो भइराखेको हुन्छ।
ल है बहिनी, म यता
अब त्यति गर्नु नै राम्रो, फेरि सम्झिदिनु नै।
हुन्छ। ओ ओ हो नि,
यस्तो मान्छे हुनु पनि पर्छ नि एक दुईजना।
हजुर, अनि यहाँ अहिले बोलेन हाँसेन भने त कहाँ सबै अल्छीले पेटा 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 बस्नु थालिन्छ अनि।
ओ
फेरि अनि यसो हाँस्ने ओर्ने बोल्ने सबैजना भयो भने त रमाइलो पनि हुन्छ,
हाँस्यो बोल्यो भने मात्रै रमाइलो।
हजुर, अनि भेनाको पनि खिच्दै गर्नु ल, अहिले भेनालाई ल्याउँदैछु नि फेरि।
मरे
ओहो ओके, ल ल, हुन्छ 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 हुन्छ।
कस्तो बाटो नि, भेना चाहिँ पछाडि पर्छ भनेर अगाडि म मात्रै अगाडि हुन्छु भनेर भेनालाई पनि बोलाउनु अरे।
होइन, पछि नभ्याउँदा आउनुहुन्न, अहिले भ्याएको बेला ल्याउँदैछु भन्नु खोजेको।
अन्त त्यही त, हो हो
तिमीहरूको सेलरोटी जस्तो घुमाएर हो नि,
कुरा भनेको त त्यसरी त हो त नि।
हो हो हो।
जिलेबी जस्तो होइन।
रमाइलो गरी यसरी हाम्रो श्रमदाताहरूले जेष्ठ नागरिक मनोरञ्जन पार्कलाई यति राम्रो बनाउँदै हुनुहुन्छ हाम्रो दिदी बहिनीहरूले।
यत्रो
यहाँ
आउँदैन हौ
रमाइलो गफ हुँदैछ त्यता,
दिदी बहिनी।
यहाँ चाहिँ ठुलो हेऱ्यो बहिनी, यहाँ ढुङ्गा राख्नु
रमाइलो हुँदैछ र। हेलो यता
रमाइलो गफ हुँदैछ त्यहाँ पनि। ल ल ल है,
यहाँ लेबर भइगएँ म चाहिँ फेरि, ढुकुर हुँदा हुँदै
ढुकुर हुँदा हुँदै
ल हौ, ढुकुरीदेखि फेरि लेबरतिर।
लेबरमा भयो।
लेबरमा झरेछ है ढुकुर।
अब कति ढुकुर जङ्गलमा मात्रै कराउनु, घरिघरि त बगरमा पनि लेबर हुनु पर्यो नि त। अनि लेबर
हो
साथीमा मिल्नु पर्यो नि है,
मिल्नु पर्यो।
यो हेर त्यतातिर
हो हो, हाम्रो दिदी जता पनि फिट,
काम अनुसार मिल्नु पर्यो। जता पनि
खोला नालामा पनि।
हजुर,
भिर जङ्गल सबैमा ठिक।
अझै ठुलो यो उठाउने खालकोहरू
गीत गाउनु पनि जङ्गल पनि कुद्दै थिएँ, अलिक एक हप्ता चाहिँ भयो कुदिनँ। अस्तिको शनिबार चाहिँ झन् कोही बेला त फेरि खाइन्छ।
ए पानी परेको थियो नि त त्यो दिन,
हजुर, पानी पनि फेरि घरमा पनि अब त्यस्तै समस्या पाहुना है।
अस्तिको शनिबार पनि गयौँ है माथि।
तपाईँको हँसिलोमै मान्छे फिदा हुन्छ क्या।
त्यसै अनि उसको हिरो अनि त्यसै फिदा भएको हो त।
त्यसै त्यसै हिरो पट्याएको हो त हाम्रो। मेरो सोल्टीलाई त्यत्तिकै फसाएको हो
ओहो
अन्त नि
त, फर्लाङ फुर्लुङ बनाएर हिँडाइ पनि पो हाल्यो हौ।
ओहो, ल हौ,
बाहो
4 दिनमै हिँडाइदियो।
हो र? ओहो ल
अनि मेरो सोल्टीलाई
होइन, तपाईँहरूको चाहिँ हिरो छैन त, मेरै मात्रै हिरो हो त।
ल ल, अन्त ल,
नि त
अनि
अनि चार दिनमै, चार दिनमै
4 दिनमै मेरो सोल्टी पर्नुहुन्छ फेरि।
ल हौ,
लु खास है अब
अनि फर्लाङ फुर्लुङ बनायो, ए सुशीला त सोल्टीसँग गयो अरे भनेको सुन्नु पाइयो।
ओहो चार दिनमै
हामी त छक्क पऱ्यौँ।
अनि गर गरी खानु पाइएन त नि।
ओ पाइयो।
पाइयो
यहाँ चाहिँ फेरि माटो हुर्यो होइन, यसरी गाड्नु
पायो र अनि सघाउन पनि त गयौँ नि है, हामी लिनु पनि गयौँ।
अहिले नि गरी खानु भएको छ, रमाइलो छ, हाँसमुख छ होइन दिदी?
खुसी छु।
सुनेपछि हामी लिन गयौँ, घरमा ल्यायौँ, भित्रायौँ।
त्यो तलतिरको ल्याउने होला
आफ्नो पहिलाको कुरा याद गरेर हाँस्दै हुनुहुन्छ।
होइन, सबै भन्नु नमिल्ने।
ओ रमाइलो, सर्टकटमा हो त।
र त सर्टकटमा मैले भनिदिइहालेँ त सबै। सर्टकटमा भन्ने हो नि त। त्यो सबै भन्न थाल्यो भने त भिडियो गरेर सकिँदैन, मेमोरी फुल हुन्छ।
4 घन्टामा मुभी पनि सक्दैन।
हजुर,
जीवन कहानी भन्न थाल्यो भने त कति कति हुन्छ नि त्यो।
तर अलिकति पुरा काट्छु।
लु काट्नु न
4 महिना होइन 2 महिना, ए 4 दिन होइन 2 महिना चाहिँ भन न।
अन्त।
2 महिना त 4 दिन जति नै त हो नि, कहाँ धेरै त।
ए होला होला।
मान्छेले 10 वर्ष 15 वर्ष लभ गर्छ है, 2 महिना त 4 दिन नै हो नि, त्यो धेरै समय होइन।
ओहो ल है, आज हाम्रो ढुकुरी दिदीको लभ स्टोरी पनि यहाँ आयो है।
लभ स्टोरी माथि हुनुहुन्छ फेरि।
फोटो चाहिँ लभिस्ट ऊ मादाले भाइ पनि आयो।
सबैले आउनु भयो।
मेरो साहेबले यताउता हेर्न सिकाएको छैन, सबै विचार गर्नुपर्छ।
चारैतिर ध्यान पनि जान्छ।
यहाँ उभिरहनु भएको छ आँखा।
यता त नराम्रो भयो त अनि।
ठिक छ, ठिक छ।
यहाँ पहिले अलिकति माटो ल्याएर हाल्ने हो, अनि त्यसपछि अलिकति बलुवा लाउने हो।
ल ल ल, यहाँ कस्तो राम्रो बनाउनु भयो हाम्रो दिदीहरूलाई। ओहो,
राम्रो त राम्रै बनाउने।
अन्त कस्तो राम्रो देख्यो है उतादेखि ढुङ्गा। यस्तो टाढाबाट हेर्दा त मसरुम फलेको जस्तो पो लाग्यो हौ। कति मजाले। देवीथान, देवीथान।
हाम्रो देवीथान खडियाको यहाँनिर देउता हुन्, यहाँनिर पुज्दैछौँ हामी। गीत पनि अघि गायौँ देउताको भनेर।
ओहो हो,
अनि
दामी भएछ, दामी। हामी फुल रोपेर आएको।
तपाईँहरू फुल रोप्नु।
कस्तो रमाइलो राम्रो देखियो यहाँ ढुङ्गा यसरी कस्तो राम्रो मिलाउनु भयो दर्शक पनि। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी कस्तो मजाले ढुङ्गाले यहाँ सलुन गरेर चाहिँ यस्तरी मजाले राख्नु भएको छ क्या। ओहो, कस्तो राम्रो देखियो क्या दर्शक पनि, यस्तरी यहाँ हेर्न सक्नुहुन्छ। ल, पानी सिमसिम चाहिँ गर्नु थाल्यो दर्शकबिन। ल, यस्तरी यहाँ श्रमदान हुँदैछ है दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। दिनको दिन दिनको दिन जेष्ठ नागरिक मनोरञ्जन पार्कमा नयाँ नयाँ काम थपिँदै जाँदैछ, नयाँ नयाँ काम गर्दै जानुहुन्छ हाम्रो श्रमदाताहरूले। यहाँ अब हिजोसम्म यहाँ केही थिएन, आज यसरी ढुङ्गा राखेर सलिन गरेर यहाँ अब ढलाइ गर्ने काम हुन्छ अरे दर्शकबिन। यसपछि यो ढुङ्गामा चाहिँ हाम्रो श्रमदाताहरूमाथि डेडिकेट गरेर चाहिँ यहाँ केही शब्दहरू र केही ढुङ्गामा श्रमदातै जस्तै ढुङ्गा बोक्ने या ढुङ्गा फुटाउने जस्तो केही आर्ट पनि हुन्छ अरे दर्शकबिन। सम्पूर्ण दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो जेष्ठ नागरिक मनोरञ्जन पार्कको सबसे ठुलो धुपी नै अरे। ल आयो है आयो, हाम्रो हिरामाया दिदीले ल्याउनु भएको हो। ओके, हाम्रो हिरामाया दिदीले ल्याउनु भएको अरे यो धुपी। यो चाहिँ हाम्रो जेष्ठ नागरिक मनोरञ्जन पार्कको सबसे ठुलो धुपी अरे, हाम्रो गोपाल राई दाईले भन्नुभएको।
भन्नुहुन्छ उहाँले, खै ल्याउँदैछौँ होला पनि।
अनि दिदी कसरी ल्याउनु भयो हिरामाया दिदी यो?
ट्र्याक्टर
ए ट्र्याक्टर
ल्याउनु हो।
कहाँ राख्नु गोपाल दाइ?
ऊ भन्दै हुनुहुन्छ। लु यहाँ हाम्रो दिदीहरूलाई यसरी तिनजनाले धुपी बोकेर ल्याउँदै हुनुहुन्छ है।
यहीँको लागि ल्याउनु भएको?
हजुर।
माटो सर्ट राख्नुहोस् न, अहिले त्यहीँबाट
ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीहरूले ठुलो धुपी, यसलाई धुपी भन्छ। ए धुपी नै रहेछ है दर्शक, म त त्यति राम्रो नाम पनि थाहा छैन। ओहो,
तिनजना आइमाईले निकालेको
तिनजनाले एउटा गमलामा लिएर आउनुभयो यसरी। ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ धुपी हाम्रो हिरामाया दिदीले ल्याउनु भएको अरे घरदेखि। ल जेष्ठ नागरिक मनोरञ्जन पार्कको सबसे ठुलो धुपी प्लान्ट
अट्याउनै नानी यो।
बाल्टीसँगै रोप्ने हो।
यसरी छ है दर्शकबिन। ओहो
होइन, ठुलो त्यो पुरिन्छ कि।
ल दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क हाम्रो श्रमदाता दिदी बहिनी दाजु भाइले चाहिँ यहाँनिर खुन्दैछ। यहाँनिर खुन्ने ठाउँमा चाहिँ हाम्रो इन्जिनियर गोपाल राई दाईले चाहिँ ठ्याक्क यो प्लेसलाई चुज गर्नुभयो। अहिलेको अहिले अघि चाहिँ यो धुपी सबसे ठुलो धुपीलाई गमलामै राख्ने कुरा गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ फेरि अचानक हाम्रो गोपाल राई दाईले चाहिँ यहाँनिर यतानिर राख्ने कुरा गर्नुभयो। यहाँनिर राखेपछि चाहिँ ठ्याक्क यहाँ प्लेस पनि भन्नुभयो हाम्रो गोपाल दाईले। यहाँबाट चाहिँ यहाँ पोन्ड बन्दैछ दर्शकबिन। यो खोला ए सरी यो पोखरी, त्यहाँ त बस्ने ठाउँहरू चौताराहरू सबै हुन्छ। यहाँबाट देख्दाखेरि चाहिँ यो धुपी यसरी देख्छ अरे कि अलिकति डाँडा डाँडामा छ, त्यही भएर चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरूले धुपी रोप्नुको लागि यहाँ खन्दै हुनुहुन्छ। हाम्रो दिदीहरू यति स्ट्रङ हुनुहुन्छ। ओहो हो नि त। ए यहाँनिर अब धुपी रोप्नुको लागि तयारी हुँदैछ है दर्शकबिन। यो माटो चाहिँ अलिकति सजिलो भयो अरे हाम्रो श्रमदाता दिदीहरूलाई, किनकि अस्ति तपाईँहरूले नै ल्याएर राख्नुभएको अरे।
तपाईँले माटो त्यो बकेट भन्दा 2 इन्ची, बकेट चाहिँ माटोभन्दा 2 इन्ची तल जानुपर्छ ल, यो माटोको लेभल भन्दा।
यो गोपाल दाई,
होइन, बकेटसँगै हुन्छ। होइन, जरा गयो भने ठुलो हुन्छ कि, त्यहीँ बसेर चाहिँ राम्रो हुन्छ क्या।
ए दाई यो गमला पनि हाल्नुहुने? ए गमलासँगै अरे दिदी, गमला। ओहो यहाँ दर्शकबिन हेर्नु सक्नुहुन्छ यो धुपी, यो धुपीको जो तल गमला देखिराख्नु भएको छ रेड कलरको, यो गमलासँगै राख्नुहुने अरे हाम्रो इन्जिनियर दाइले भनिसक्नुभयो। यो गमला चाहिँ अलिक डुब्ने गरी यहाँ खन्नु पर्यो। यहाँ खन्नु चाहिँ आज अलिकति सजिलो भएको छ, किनकि यो अलिकति उचाइमा छ दर्शक पनि। यो उचाइमा हुनुको कारण चाहिँ पहिला हाम्रो श्रमदाता दिदीहरूले नै यो माटो बोकेर ल्याएर यहाँनिर उचाइ बनाएको थियो होइन।
अनि त्यही भएर अहिले इजी भएको छ। अनि त्यही माथि पानी निरन्तर परेको कारणले गर्दाखेरि माटोहरू अलिकति गिलो गिलै भन्दा नि आज अलिकति पानी परेको थिएन र सजिलो भएको छ दर्शकबिन। यहाँ अब तयारी हुँदैछ है धुपी रोप्नुको लागि। हाँसिलो मुहान,
हँसिलो मुहार गरेर काम गर्नु पर्यो नि त,
अन्त
मुखले होइन हातले गर्नु पर्यो।
मुखले पनि हँसाउँदै रमाउँदै गाउँदै हो हो नि हो नि। अनि अलिक एक्टिभ आउँछ होइन, जोस आउँछ, हो नि हो नि हो, त्यही त हो नि हो त हो।
अनि
ल
घर बस्यो भने पानी झरीमा ओछ्यानभित्र पसिन्छ,
मोबाइल हेरेर बसिन्छ होइन दिदी? ओ यहाँ आएपछि त एक्टिभ हो।
हामीले त सेवै गर्दैछौँ नि त।
ल यति खनिसक्नुभयो है, यो धुपीलाई यता लगाउने है दर्शकबिन।
तर हामीले चाहिँ यहाँ मुनि नै हो भइरहोस् भन्ने सोचले चाहिँ बकेटसँग राख्नु कारण त्यो जरा ऊ मजाले सप्रिनु पाउँदैन त्यो, तर पछि चाहिँ जरा चाहिँ जान्छ फेरि जानु चाहिँ होइन, बकेट भुँडी जान्छ होइन।
तलै तल जमिनभित्रै होला नि।
एकैचोटि ठुलो भइजानु भन्दा नि बिस्तारै
त्यो अब हाइट मिलेन भने मुनि ढुङ्गाहरू बिछाउनुहोस् है, त्यो माथि राखेर ल
ए होला, ओ ल
त्यो गरिदिनुहोस् न।
एकैचोटि बढ्न नदिए।
दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हाम्रो श्रमदाताहरू ल यसरी काम गर्दै हुनुहुन्छ। ए ल हिरामाया दिदीको बल, ओहो ल सुइँ परसम्म फ्याँक्दै हुनुहुन्छ। ओहो ल है ल है ल है, ओहो
अब यता यहाँनिर
यो ब्यालेन्स मिलाउँदै हुनुहुँदो रहेछ दर्शकबिन। हिजो यहाँनिर गाइरो थियो होइन, आज ब्यालेन्स मिलाइसक्नु भएको छ यसरी। राम्ररी ल ओहो ल एकजुट भएर हाम्रो श्रमदाताहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ दर्शकबिन। ओइ ल सेवारो
सवारो आता नुबे बाङ्गो
धेरै पछि पो
कम्बल सा आप्जेको पछि गमेन तगि गइग्या जेजीको बोजूहरू
जेन्जीको बोजूहरू ल यसरी काम हुँदैछ है।
जेजीको
दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जेष्ठ नागरिक मनोरञ्जन पार्कको सबसे ठुलो धुपी चाहिँ यहाँ रोपिसक्नु भएको छ। अहिले ल्याउँदै हुनुहुन्थ्यो, ल्याउने बित्तिकै यहाँनिर रोप्ने ठाउँ बनाएर पनि रोपिसक्नु भयो है दर्शकबिन। ओहो रमाइलो गरी यसरी रोपिसक्नु भएको छ हाम्रो धुपी पनि। चाहिँ यता पनि हुँदैछ, यता नि धुपी गमला गमलामा छ, सानो सानोमा, सानो सानो गमलामा सानो सानो धुपी यता डङ्की डङ खन्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले। ओहो ल ल यसरी श्रमदान हुँदैछ। ल श्रमदान यता उता सबै ठाउँ आफ्नो आफ्नो डिपार्टमेन्ट लिएर यसरी श्रमदान गर्दै हुनुहुन्छ दर्शकबिन हाम्रो श्रमदाता दिदीबहिनी दाजुहरू। सम्पूर्ण दर्शकबिन हेर्न सक्नुहुन्छ यो चाहिँ स्वामी प्लान्ट, यसको नाम चाहिँ स्वामी प्लान्ट अरे दर्शकबिन। यो पनि हाम्रो श्रमदाता दिदीबहिनीहरूले अहिले भर्खर रोप्नु भएको र यसलाई चाहिँ किन यस्तो तल सुताएको भन्ने यहाँनिर प्रश्न थियो अलिकति दर्शकबिन। यसलाई चाहिँ हटाएर यसरी तल झुकाएर राख्नुको रिजन चाहिँ यहाँनिरबाट चाहिँ अब झर्ना, यहाँ चाहिँ झर्ना बनाउने ठाउँ हो दर्शकबिन। यहाँबाट चाहिँ झर्ना बन्छ, यहाँ पानीहरू सबै ठाउँ चाहिँ उम्रिन्छ क्या, यो यहाँबाट पानी आउँछ, पानी आएपछि चाहिँ यहाँबाट झर्ना खस्छ, झर्ना खसेपछि चाहिँ यो स्वामीको प्लान्टले चाहिँ यसरी तलै झरेर नै त्यो झर्नाको छेउमा झरेकै बनाउनु हुने रे हाम्रो इन्जिनियर सरले भन्नुभएको है दर्शकबिन। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो फुलबारी बनाइराख्नु भएको छ, सबैले फुलहरू पनि दाताहरूले ल्याउनु थाल्नु भएको छ यसरी। यो पनि स्वामीको रुख रहेछ दर्शकबिन। मलाई चाहिँ धेरै फुलहरूको नाम त्यति धेरै थाहा छैन, तर यो फुलबारी यसो राम्रो रे। ल यसरी छ फुलहरू, फुलबारी, यो फुलबारी यस्तो छ है दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। ओहो रमाइलो छ। र अहिले चाहिँ फेरि ब्रेक भइरहेको छ हाम्रो श्रमदाता दिदीहरूको, पानी पनि छुटाउँदैछ, पानी निकै बाक्लो ठुल्ठुलो ड्रप आउँदैछ, यहाँ छाता नि अट्दैछ हाम्रो दिदी। सम्पूर्ण दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यसरी फुलबारी बनाएको छ यहाँनिर। ल सम्पूर्ण दर्शकबिन आज चाहिँ यहाँ के कस्तो हुँदैछ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा बारेमा मैले थोरै सबै जानकारी दिइसकेको छु दर्शकबिन। आजको लागि यति। अब यहाँ पानी नि पर्नु आँटिसक्यो होइन। सो आजको लागि यति। सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकबिन। म फेरि अर्को अपडेट ल्याएर आउने नै छु, के कस्तो हुनेछ जानकारी दिने नै छु दर्शकबिन। सम्पूर्ण सबै दर्शकबिनहरूले हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरै माया गरिदिनु होला दर्शकबिन। सम्पूर्ण सबैमा नमस्कार, धन्यवाद। फेरि भेटौँला।